भइरहेका छन्, एकदमै गर्वको महसुस भइरहेको छ। त्यसमा पनि आज म सायद मेरो यहाँ ह्यारिसबर्गमा पहिलो कार्यक्रम हुनुपर्छ। सायद सरेको म एक महिनाबाट एक दुईवटा दिनहरू भए यहाँ सरेको, र यसरी नै यस्ता कार्यक्रमहरूमा सहभागी भइरहन पाऊँ भन्ने अपेक्षा गर्दै मेरो एउटा रचना कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ कली उवाच। लोभ मोह र वासनामा भुतुक्कै भुलेकाहरूलाई चन्द्रमाको एउटा समाचार छ। लोभ मोह र वासनामा भुतुक्कै भुलेकाहरूलाई चन्द्रमाको एउटा समाचार छ। अब चाँडै नै आकाश खस्दैछ रे, सूर्यले पनि आत्महत्या गर्दैछ रे, वायुले विपरीत दिशालाई खेद्दैछ अरे, जलले पवित्रता त्याग्दैछिन् अरे। तर धरतीले बाचा गरेकी छिन्, म कसैलाई टुहुरो हुन दिने छैन, म सबैलाई मेरो काखमा राखेर आफ्नो स्तनपान गराइरहनेछु। यतिकैमा ए पख पख एउटा अणुजीव बोल्दछ, यो सब हुनुभन्दा पहिला मैले पनि त हेर्नु छ यो पापी संसारको अनुहार। म पनि त कति पो बाँचोला र यो पापी संसारमा, केही समयको कुरा न हो, मैले पनि चरण स्पर्श गर्नु छ धरतीको। सके धरती मातालाई एउटा घुम्टोसम्म ओढाउँला, नसके धरती माताकै काखमा बसी वायुको सहारा लिएर चन्द्रमाको घर हुँदै सूर्यको किरणले पनि नभेट्ने ठाउँमा कतै टाढा टाढा आफ्नो छुट्टै संसार बसाल्नेछु। हस्त, धन्यवाद।
धेरै धन्यवाद पातलो अन्त्रेलाई मिठो कविताको लागि। अब भने म दधिराम फुयाललाई आफ्नो रचना वाचन गरिदिनको लागि अगाडि बढाउन चाहन्छु। त्यस पछाडि केशव धिमाललाई आफ्नो रचना तयारी अवस्थामा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अहिले हामीसँग समाजसेवी नेत्राचार्य उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी आज हामीलाई मुख मिठो बनाउनका लागि परमा अधिकारी कान्छाले जेरी ल्याएर मुख मिठो बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
म त आफ्नै भाषा र संस्कृति हराउने देशमा छु। म त आफ्नै भाषा र संस्कृति हराउने देशमा छु। मुखमा राम राम बगलीमा छुरा चलाउने देशमा छु। सुन्दर बन्न र भलाद्मी आफूलाई देखाउन, सुन्दर बन्न र भलाद्मी आफूलाई देखाउन अर्काको कपाल आफ्नो टाउकामा टाँसेर रमाउने देशमा छु। सबै साहित्यिक मनहरूमा मेरो आन्तरिक हृदयबाट नमस्कार। धेरै लामो समयसम्म भइसकेको छ, मुटु थुर्र काम्न थाल्यो। यो समय छुटेको लगभग 10, 11, 12 वर्ष भइसक्यो। कता कता साहित्यिक समारोहमा जान मन लाग्छ, त्यो स्मरण आइरहन्छ, तर समयका बावजुद यो सम्भव रहिरहेको थिएन। आज मौका मिल्यो, खुसी लागेको छ। कति नयाँ अनुहार, कति पुरानो अनुहारसँग सहयात्रा गर्न पाइयो। बाँकी गफ अहिले प्रोग्राम सकेपछि हुने नै छ, आशा लागेको छ। एउटा देशप्रेमी गजल। अब भुटानमा जन्मेका मान्छे त हौँ हामी, तर मन अझै पनि नेपाली नै रह्यो। पहाडको चिसो स्वच्छ, पहाडको चिसो स्वच्छ हावाहुरी सम्झिरहेको छु, छातीबिच देश राखी मुरी मुरी सम्झिरहेको छु। कोइलीको कुहु कुहु न्याउलको बिरही स्वर, कोइलीको कुहु कुहु न्याउलको बिरही स्वर, रङबिरङ्गी चराहरूको चुरी फुरी सम्झिरहेको छु, छातीबिच देश राखी मुरी मुरी सम्झिरहेको छु। दूर देशमा आफूलाई नेपाली हुँ भन्न पाउँदा, दूर देशमा आफूलाई नेपाली हुँ भन्न पाउँदा गौरवशाली सगरमाथा देशको धुरी सम्झिरहेको छु, छातीबिच देश राखी मुरी मुरी सम्झिरहेको छु। विदेशमा बगाएको पसिनाले देश चल्छ, विदेशमा बगाएको पसिनाले देश चल्छ, परदेशी दाजुभाइको मजबुरी सम्झिरहेको छु, छातीबिच देश राखी मुहुरी मुहुरी सम्झिरहेको छु। धन्यवाद।
धेरै धन्यवाद दधिराम फुयाललाई, मिठो गजल वाचन गर्नुभयो। अब भने मैले केशव धिमाललाई अगाडि बढाउन चाहेँ। केशव धिमाल उहाँ साहित्य अनुरागी हुनुहुन्छ। उहाँले धेरै अगाडिदेखि रचना गर्दै आउनुभएको मैले थाहा पाएको छु। आज हामीले थाहा पाउनेछौँ उहाँले के लिएर आउनुभएको छ।
सधन्यवाद सञ्चालक मित्र। सर्वप्रथम सभामा सभापतित्व सम्हाल्न सक्षम श्रीमान सभाका सभाध्यक्ष महोदय, विशेष अतिथि, साथै सम्पूर्ण साहित्य अनुरागी, साहित्यिक स्रष्टा, सर्जक एवं साहित्यिक अनि साङ्गीतिक साथीहरूमा साहित्यिक सुविचार स्वीकार्नुहोला। सधैँ सानो सृजना सुनाउन सक्षम, सुनाउँछु, सुन्नुहोस्। श्रृङ्गार धारा। बाध्यतावश केशव शर्मा जिउनु पर्दैछ, बाध्यतावश केशव शर्मा जिउनु पर्दैछ, च्यातिएर गयो छाती सिउनु पर्दैछ। बाध्यतावश केशव शर्मा जिउनु पर्दैछ, च्यातिएर गयो छाती सिउनु पर्दैछ। किताब छाडे कापी छाडे तिमीलाई नै छाडे प्रिय, किताब छाडे कापी छाडे तिमीलाई नै छाडे प्रिय, त्यसैले त दुई चार बोतल पिउनु पर्दैछ, च्यातिएर गयो छाती सिउनु पर्दैछ। बाध्यतावश केशव शर्मा जिउनु पर्दैछ। रुवाई नम्बर 1, अबको क्रममा रुवाई नम्बर 2। कालो गए गोरो आउँछ, कालो गए गोरो आउँछ, अर्को साल छोरो आउँछ। कालो गए गोरो आउँछ, अर्को साल छोरो आउँछ। जिन्दगीमा कति धेरै तकलिफ, अरे यार जिन्दगीमा कति धेरै तकलिफ, यस्तै हो भने त 90 डिग्री ज्वरो आउँछ। कालो गए गोरो आउँछ, अर्को साल छोरो आउँछ, जिन्दगीमा कति धेरै तकलिफ, यस्तै हो भने त 90 डिग्री ज्वरो आउँछ भन्दै अब क्रममा एउटा छोटो अनुभव प्रस्तुत गर्न चाहन्छु। कुनै एक समयमा पूर्वी नेपालको भुटानी शरणार्थी शिविर गोल्दापमा गजल शब्दको गशुद्ध थाहा नभएका हामीलाई गजल यस्तो हुन्छ भनेर गजल प्रशिक्षण दिँदै गजल सम्बन्धी सचेतना गराउनुहुने आदरणीय दाई एवं वरिष्ठ साहित्यकार पनि भन्न रुचाएँ मैले, आदरणीय साहित्यकार कमल धिमाल खल्तीपीडितज्यू केही अगाडि मैले आज यसरी आफ्नो रचना प्रस्तुत गर्न पाउँदा एकदम गौरवान्वित ठानिरहेको छु भन्दै अबको क्रममा म ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते, फेरि भेटौँला।
धन्यवाद केशव शर्मा धिमाललाई, मिठा रुबाईहरू राखिदिनु भयो हामी माझ। अब भने यस कार्यक्रमको प्रायोजक हामीलाई केही सहयोग गर्नुहुने मोहन भण्डारी नेपाली क्लोथिङ सेन्टरबाट उहाँले हामीलाई प्रायोजन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी यस्तै अपेक्षा गर्ने नै छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म आजका विशेष अतिथिको मन्तव्य रहनेछ। उहाँलाई आत्महत्या तथा अन्य सामाजिक समस्या रोकथामका लागि साहित्यको महत्त्वका विषयमा मन्तव्य राखिदिनु हुनका लागि म अगाडि बढाउन चाहन्छु।
कार्यक्रमका सभापतिज्यू, विशेष अतिथि, अतिथिगण, सृजना साहित्य अनुरागीहरू, कार्यक्रममा सहभागी साहित्यप्रेमी, आयोजक साथीहरू, स्वयंसेवक साथीहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। लेखनाथ पौड्यालज्यूको जन्मजयन्तीका सन्दर्भमा उहाँलाई फेरि पनि कृतज्ञ साथ श्रद्धासुमन अर्पण गर्न पनि चाहन्छु। त्रिवेणी साह्रै मन परेको शब्द, त्यो मञ्चले आयोजनाको यस कार्यक्रम मलाई विषय छुट्याइदिनु भएको छ। अब यो 5 मिनटमा त्यति महत्त्वपूर्ण विषय पहिले सबै समेट्न सक्ने अवस्था चाहिँ छैन। फेरि पनि म आफूलाई के खुसी छ भने मूलत हामी समुद्र पार कर्मभूमिमा आएर फेरि पनि नेपाली भाषा, साहित्य, संस्कृतिका हाम्रा असल परम्पराहरूलाई अगाडि बढाउने क्रममा।